एकदम राम्रो न्युज लिएर आएको छु स्टुडेन्ट भिसा सम्बन्धी। स्टुडेन्ट भिसामा युएसए कसरी जाने, युएसए अमेरिका कसरी जाने स्टडी गर्नको लागि के के चाहिन्छ, यसमा के के चाहिन्छ र F1 भिसाको लागि खासमा के के चाहिन्छ र त्यसको प्रोसेसहरू के के हो, कसरी जाने, स्टेप बाई स्टेप म तपाईहरुलाई फुल इन्फर्मेसन दिनेछु। तपाईहरु चाहिँ एकपटक मेरो च्यानललाई एकदम राम्रोसँग हेरिदिनु अनि यसलाई चाहिँ फुल हेरे भने मात्र तपाईहरुले सबै कुरा थाहा पाउनेछौ। त्यसपछि यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु, किनभने फुल इन्फर्मेसन दिनको लागि म तपाईहरुको माझ हरेक सम्बन्धी, डिभी सम्बन्धी होस्, अमेरिकाको हरेक भिसा सम्बन्धी तपाईहरुलाई जानकारी दिन्छु। अब सुरु गरौँ, कसरी पाउँदो रहेछ स्टुडेन्ट भिसा अमेरिका जानको लागि स्टुडेन्टहरू नेपालीले। तपाईहरुले सबैभन्दा पहिला चाहिँ आइएल्स क्लास हुन्छ। आइएल्स क्लास या टोफेल युनिभर्सिटी पहिला सबैभन्दा पहिला के गर्ने तपाई भनेको कलेजमा सर्च गर्ने। यसको लागि सबैभन्दा राम्रो के हुन्छ भने एसएलसीवाला पनि जान्छ र त्यसले चाहिँ एसएलसीवाला जाने बित्तिकै त्यसले चाहिँ युनिभर्सिटीमा एडमिसन गराउन सक्दैन। एसएलसी पास गरेका भाइबहिनीहरू या एसईई पास गरेका भाइबहिनीहरूले के गर्ने हो भने उनीहरूले सबैभन्दा राम्रो के हुन्छ भने मेरो सल्लाह विचारमा तिमीहरू चाहिँ 11-12 नेपालमा एकदम राम्रोसँग पास गर्नु, कम्तीमा 60% भन्दा माथि आउनु पर्यो। 60% भन्दा माथि आयो भने तिमीहरू एकदम राम्रो हुन्छ। यो 60% भन्दा कम छ भने अलि समस्या पर्न सक्छ, तपाईलाई धेरै आइएल्सको तयारी गर्नुपर्छ। एसएलसी गरेर तपाई ट्राई गर्नुभयो भने त्यसमा एकदम कम चान्स हुन्छ, किनभने त्यति बेला स्कुल डिग्रीको लागि मात्र एप्लाई गर्ने हो, 10+2 को लागि। तपाईले युनिभर्सिटीको एप्लाई गर्नको लागि कम्तीमा चाहिँ 12 क्लास पास या ब्याचलर पास चाहिन्छ मास्टर डिग्री पढ्नलाई या युनिभर्सिटीमा ब्याचलरमा एडमिसन गराउनु। अब स्टेप बाई स्टेप सुरु गरौँ, कसरी पाउँदो रहेछ। सबैभन्दा पहिला तपाई चाहिँ आइएल्स क्लास सबैभन्दा राम्रो कहाँ हुन्छ त्यसको बारेमा चाहिँ सर्च गर्नुहोस्। काठमाडौँमा सबैभन्दा राम्रो आइएल्स क्लास या टोफेल क्लास कहाँ हुँदैछ। यो दुईवटा हुन्छ, एउटा आइएल्स क्लास हुन्छ, एउटा टोफेल क्लास हुन्छ। त्यसमा चाहिँ तपाईले युनिभर्सिटी सर्च गर्नुहोस्, युनिभर्सिटी एकदम सर्च गर्नुहोस् राम्रोसँग, कुन युनिभर्सिटी राम्रो छ, कुन युनिभर्सिटीले महँगो पैसा लिइरहेछ। फेरि एकदम महँगो युनिभर्सिटी तपाईहरुले सर्च गर्ने होइन, एकदम कम एकदम रेटमा, जसरी एउटा सेमेस्टरको 2000 रुपियाँ 3000 रुपियाँ लियोस् वर्षमा, दुईवटा सेमेस्टर छ भने 6000 रुपियाँमा सबै कुरा होस् दुईवटा सेमेस्टरको। त्यसरी कलेज सर्च गर्नुहोस्। तपाईले के पढ्नुहुन्छ त्यहाँ गएर, स्टाफ नर्स पढ्नुहुन्छ कि तपाई आइटी गर्नुहुन्छ कि तपाई त्यहाँ गएर इन्जिनियर गर्नुहुन्छ कि तपाई माइक्रोबायोलोजीमा ब्याचलर गर्नुहुन्छ कि कुनै एउटा सब्जेक्ट लिएर कि तपाई चाहिँ न्युरोसर्जन पढ्नुहुन्छ कि के पढ्नुहुन्छ, कुनै एउटा सब्जेक्ट तपाईको कुन फेभरेट छ त्यो पहिला चाहिँ डिसाइड गर्नु। डिसाइड गरिसकेपछि तपाई कलेज चुज गर्नु। कलेज चुज गरेर तपाई त्यसपछि के हुन्छ भने आइएल्स क्लास पनि गर्नुभयो। त्यसपछि तपाईको के हुन्छ भने आइएल्स क्लासको इक्जाम हुन्छ। आइएल्स क्लासमा जम्मा 4 किसिमको इक्जाम हुन्छ। एउटा चाहिँ तपाईलाई फ्री राइटिङको टेस्ट हुन्छ, फ्री राइटिङको टेस्ट हुन्छ। त्यसपछि तपाईलाई चाहिँ त्यसपछि स्पिकिङको टेस्ट हुन्छ, त्यसपछि तपाईलाई ल्याङ्ग्वेजको टेस्ट हुन्छ, त्यसपछि तपाईलाई यो पर्सेन्टेज कति आयो त्यसको चाहिँ सबै निराकरण गर्ने हो, प्रक्रियाहरूमा प्रोसेस गर्ने। कम्तीमा चाहिँ 6.26 भन्दा माथि आउनु पर्यो। तपाईको 6 भन्दा तल छ भने एकदम कम चान्स हुन्छ भिसा लाग्नु। त्यति आयो भने त्यतिमा के गर्ने भने तपाईले त्यति गरिसक्नुभयो अनि त्यसपछि त्यो पास गरिसक्नुभयो। आइएल्स क्लास पास गरेर तपाई के गर्ने हो भने सबैभन्दा पहिला प्रोसेसमा जाने। प्रोसेसमा जानको लागि के गर्ने हो भने कलेज सर्च गर्ने। अब कुन कलेज सर्च गर्दा एकदम कम खर्च हुन्छ मेरो भने त्यो कलेज सर्च गर्ने। कलेज सर्च गरेर तपाईलाई कलेजलाई पठाउनु पर्ने डकुमेन्टहरू एक नम्बरमा चाहिँ तपाईको एसएलसीको सम्पूर्ण डकुमेन्ट चाहिन्छ। एसएलसीको क्यारेक्टर, स्कुल लिभिङ, प्रवेशिका, त्यसपछि मार्कसिट एसएलसीको भयो। त्यसपछि तपाईलाई तपाईको हुन्छ नि यो सबै फ्यामिलीको ब्याकग्राउन्डहरू सबै एकदम स्ट्रिक्ट तरिकाले दिनुपर्छ। अनि त्यसपछि 10+2 मा कम्तीमा 60 पर्सेन्टेजभन्दा माथि हुनु पर्यो 10+2 को सर्टिफिकेट। त्यसपछि तपाईलाई चाहिँ ब्याङ्कको ब्याङ्क सिट हेराउनुपर्छ, तपाईलाई ब्याङ्क भोचर हेराउनुपर्छ, तपाईलाई त्यसलाई के भन्छ भने साधारण भाषामा भन्दाखेरि तपाईको ब्याङ्क ब्यालेन्स हेराउनुपर्छ। घर परिवारले वास्तवमा चाहिँ कतिको आम्दानी स्रोत छ, तपाईको बुवा आमाले युएसए पढाउनको लागि पठाउनु हुनुहुन्छ भने उसले कति कमाउँछ वर्षमा, त्यो डाटा सबै चाहिँ गाविसबाट प्रुभ गराएर बैंकमा आएर त्यसलाई त्यो के भन्छ भने ब्याङ्क सिट भन्छ त्यसलाई। त्यो ब्याङ्क सिट पनि एप्लाई गर्नुपर्छ कलेजमा। अनि कलेजले के गर्छ, तपाईको सबै डकुमेन्ट हेरेर भेरिफाई गरेर हरेक कुरा हेरेर तपाईले 6.6 भन्दा माथि पनि इन्टरभ्यूमा ल्याउनु भयो, त्यसपछि हेरेर उसले भेरिफाई गरेर तपाईलाई पठाउँछ। त्यसपछि तपाईले के पठाउँछ भने सबैभन्दा पहिला भने तपाईले एक्सेप्टेन्स लेटर I-20 भन्ने नामको पठाउँछ। त्यो चाहिँ खास गरी तपाईलाई डाइरेक्ट पठाउने होइन, त्यो चाहिँ हुलाकको मार्फतबाट तपाईलाई पठाउँछ। अमेरिकाले हुलाकको मार्फत तपाई कहाँ आउनलाई 15 दिन टाइम लाग्छ। यदि तपाईको डकुमेन्टमा केही गडबड छ भने, कुनै कुरामा या कमी भयो भने कलेजले जिमेलमा म्यासेज गर्छ, तपाईको त्यो डकुमेन्ट कमी छ, त्यो डकुमेन्ट मलाई चाहिन्छ भनेर। त्यति बेला तपाईले छिटै त्यो डकुमेन्ट चाहिँ पठाइदिनु पर्ने हो। अनि यो लेटर चाहिँ आउने बित्तिकै एक्सेप्टेन्स लेटर I-20 भनेको के हो भने यो चाहिँ हुलाकबाट आउने हो। यो लेटर तपाईलाई आइसकेपछि तपाईलाई त्यो कलेजले सिलेक्ट गरिसक्नु भयो बुझ्नुहोस्। तपाईको हरेक कुरा चेक गरेर राम्रो छ भने चेक गरेर अनि तपाईलाई पठाउनु। त्यसपछि तपाईले के गर्ने हो भने अब तपाईलाई इन्टरभ्यू हुन्छ एम्बेसीमा। त एम्बेसीमा इन्टरभ्यू हुनको लागि के गर्नुपर्छ त DS 160 form भर्नुपर्छ। यसको लागि तपाई महाराजगञ्ज जानुस्, महाराजगञ्जको अगाडिमा साइबरहरू धेरै छ, त्यहाँ चाहिँ DSC 160 form भर्नुहोस्। त्यहाँ चाहिँ तपाईले त्यो फर्मको लागि 160 रुपैयाँ डलर अमेरिकन करेन्सी लाग्छ तपाईलाई त्यो भर्ने फर्मको फी पैसा। अनि त्यसपछि तपाईले त्यो भरिसकेपछि तपाईलाई एउटा चाहिँ जिमेलमा म्यासेज आउँछ, त्यहाँ चाहिँ चुज गर्नुपर्छ कि कति गते तपाईले इन्टरभ्यू राख्ने। अनि त्यसपछि चुज गर्ने अप्सन आएन भने एम्बेसीबाट म्यासेज गर्छ कि तपाईको यति गते या यति गते चाहिँ इन्टरभ्यू छ भने 23 तारिक, 24 तारिक, 25 तारिक, 26 तारिक इन्टरभ्यू छ भने भन्छ। नेपालको अनुसार त शनिबारको त एम्बेसी बन्द हुन्छ, त्यही अनुसार त्यसरी हुन्छ। त्यसपछि चाहिँ तपाईले एम्बेसीमा चाहिने लेटरहरू के के हो भने खास गरी मेरो विचारमा त्यहाँ त पासपोर्ट अनि चाहिँ एक्सेप्टेन्स लेटर I-20 जुन चाहिँ कलेजले पठाउँछ हुलाक मार्फतबाट, तपाईले जुन 15 दिन लेट आउँछ नि त्यो, यो दुईवटा मात्रै चाहिने हो। तैपनि तपाईले एसएलसीहरूको जति डकुमेन्ट छ नि 10+2 को ब्याङ्क भोचरहरू सबै लिएर जानुहोस्। बोकेर जानुभन्दा के हुन्छ, केही फरकै पर्दैन। आफूले बोक्दाखेरि के हुन्छ, त्यो लिएर जानुहोस्। तर काम लाग्ने भनेको पासपोर्ट भयो तपाईलाई, अनि एउटा चाहिँ एक्सेप्टेन्स लेटर I-20 भन्छ, त्यो काम लाग्छ। अनि त्यसपछि तपाई चाहिँ युएसए एम्बेसी पुग्नुहुन्छ। युएसए एम्बेसी पुगेर तपाईको डेट आयो, ल अब तपाईको पालो आयो, तपाईले इन्टरभ्यू दिनुभयो। इन्टरभ्यूमा तपाईले खास गरी सोध्ने क्वेसन भनेको कुन कलेज पढ्नुहुन्छ, कुन कलेजमा चाहिँ तपाईले 10+2 सकाउनु भयो, एसएलसी कहाँ दिनुबाट दिनुभयो, हरेक डाटा चेक गर्छ। अनि तपाईको त्यो लेटर चेक गर्छ, कलेजले पठाएको लेटर चेक गर्छ, वास्तवमा चाहिँ तपाई इन्टेलिजेन्ट हो। अनि तपाईले त्यहाँ चाहिँ एकदम पर्फर्म राम्रो हेराउनुपर्छ, स्पिकिङ राम्रो हेराउनुपर्छ, त्यहाँ चाहिँ तपाईले बोल्ने शैली व्यवहारमा एकदम राम्रोसँग बस्नुपर्छ। त्यति कुरा हेराइसकेपछि एम्बेसीलाई राम्रो लाग्यो भने त्यति बेला के गर्छ भने एम्बेसीले तपाईलाई भिसा, यदि तपाईले के गर्यो भने सबै कुरामा एकदम राम्रो छ, बिहेभियर पनि ठिक छ, सबै डकुमेन्ट पनि तपाईको ठिक छ, हरेक कुरा ठिक भयो, तपाईले हरेक कुरामा केही मिस्टेक छैन, हरेक कुरा हेरिसक्छ। अनि तपाईले राम्रोसँग टकिङ पनि गर्नुभयो इङ्ग्लिसमा, ऊ सरलाई रेस्पेक्ट गरेर बोल्नुभयो, त्यसपछि तपाईको काम सकिन्छ त्यहाँ। अनि त्यसपछि के भन्छ भने तपाईले युएसए भिसाको लागि फी चाहिँ 220 रुपियाँ अमेरिकन करेन्सी डलर लाग्छ एप्लाईको लागि। यदि तपाईले त्यहाँबाट रिजेक्ट भयो भने त 220 रुपियाँ लाग्दैन, तपाईले 160 रुपियाँ मात्र चाहिँ ऊ DS 160 form भर्दाखेरि त्यति मात्र खर्च हुन्छ। अनि कलेजहरूको त छुट्टै भयो, आफ्नो जिमेलहरू पठाउने भयो। त्यसपछि तपाईले यता चाहिँ एम्बेसीमा लाग्ने खर्च भनेको इन्टरभ्यू पास भइसकेपछि तपाईले एम्बेसीमा 220 रुपियाँ अमेरिकन करेन्सी खर्च हुन्छ। अनि त्यति भइसकेपछि तपाईले भिसा पाउनुहुन्छ, स्टुडेन्ट भिसा। त्यसलाई चाहिँ स्टुडेन्ट भिसालाई के भन्छ भने F1 visa भनिन्छ। F1 visa भनेको स्टुडेन्टले पाउने हो अनि अमेरिका गएर पढ्ने हो। अनि पढ्ने हो। अनि त्यसपछि तपाईले त्यहाँ गइसकेपछि एकदम राम्रोसँग। यता चाहिँ के भयो, इन्टरभ्यू पास भयो, भिसा लिनुभयो, आउनुभयो, त्यसपछि तपाईँलाई एकदम पास हुनुभयो, 2-3 दिनमा बोलाउँछ, त्यसपछि तपाईँले पासपोर्ट राखिसकेको हुन्छ, त्यहाँ चाहिँ तपाईँलाई भिसा दिन्छ। भिसा दिइसकेपछि तपाईँले टिकट लिनुहोस् अनि अमेरिका जानुहोस् अनि स्टडी गर्नुहोस्। अनि अरू कुरा चाहिँ कुन लोकेसनमा बस्दा कस्तो खर्च हुन्छ, कलेजभन्दा कति टाढा कति खर्च हुन्छ, त्यो भिडियो चाहिँ मेरो अर्को भिडियो बनाउँछु मैले। स्टुडेन्ट सम्बन्धी, स्टुडेन्टको अमेरिकामा बस्दाखेरि कति खर्च हुन्छ, कसरी कमाउँछ, इलिगल या आफूले कमाउँछ कि घरबाट पैसा दिन्छ, त्यसको कुरामा पनि मैले एकदम राम्रोसँग रिसर्च गरेर भिडियो बनाउँछु। पहिला यो भिडियोलाई मेरो भित्र गएर हेरिदिनुहोस् होइन, सबैभन्दा पहिला लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कस्तो लाग्यो सेयर गरिदिनुहोस्। अनि त्यसपछि सबैभन्दा पहिला सबै दर्शकले मन पराइदिनु पर्यो। यो भिडियो तपाईँले पुरै हेऱ्यो भने मात्र सबै कुरा थाहा पाउनुहुन्छ। यति भन्दै म सम्पूर्णमा जय नेपाल बिदा लिन चाहन्छु। धन्यवाद।